नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 31 र 32 को ग्रामर अनि अविको अभ्यास गरौँ। आजको पहिलो ग्रामर छ एडजेक्टिभ भिएसटीमा आफोइदा अफोइदाको प्रयोग। फोइदा मात्रै राख्यो भने देखिनु अर्थ दिन्छ भने आफोइदा अफोइदा अगाडि आ अ राखिदियो भने जस्तो देखिनु भन्ने अर्थ दिन्छ। जस्तो देखिन्छ, लुक्स लाइक भन्दा पनि हुन्छ। अथवा जस्तै आ अ फोयो जस्तो देखिन्छ, आ अ फोयसयो जस्तो देखियो, आ अ फोइलकयो जस्तो देखिनेछ। एउटा सम्भावना पनि हुन्छ, एउटा यथार्थ पनि हुन्छ। जस्तै येप्पुदा भनेको राम्री हुनु, येप्प फोइदा राम्रो देखिनु। फिगोनादा भनेको थकित हुनु, फिगोने फोइदा भनेको थकित जस्तो देखिनु। बासिस फोइदा भनेको मिठो देखिनु। चोथा राम्रो हुनु, छोवा फोइदा राम्रो देखिनु। जस्तै 1 खुओसी त्यो कपडा छङमाल येप्प साँच्चै राम्रो छ। एप्प भनेको राम्रो छ। अब यहाँ अ कम्बाइन गरेर फेरि फोयो राखौँ, येप्प फोयो राम्रो देखिन्छ, राम्रो जस्तो छ। 2 ओनुल खिबुनी छोवा आज मुड एकदमै खुसी छ। छोवा फोइने हो, एकदमै खुसी देखिनु भएको छ त, एकदमै खुसी जस्तो देखिनु भएको छ त। तलतिर पास्ट टेन्समा ओसी छोवा फोयसयो कपडा राम्रो देखिन्थ्यो। दालसिका छोवा फोयसयो मौसम सफा जस्तो देखिन्थ्यो, मौसम सफा देखिन्थ्यो। 3 अझे अलगुरी ह्याङबखे फोयसयो हिजो अनुहार एकदमै उज्यालो देखिन्थ्यो। तलतिर 1 फिगोने फोयदो क्यान्छनायो थकित जस्तो देखिए तापनि ठिकै छ, मलाई केही भएको छैन। मासिस फोयदो मिठो जस्तो देखे तापनि, मिठो जस्तो लागे तापनि फेल्लो मादप्सयो खासै मिठो छैन। 3 शिव फोयदो अर्यप्समिदा सजिलो जस्तो लागे तापनि, सजिलो जस्तो देखे तापनि गाह्रै छ। नम्बर 2 एडजेक्टिभ भिएसटीमा गेको प्रयोग। गेको अर्थ हो एडजेक्टिभ भिएसटीमा राखिदियो भने तरिकाले, सँगले भन्ने अर्थ दिन्छ। तरिकाले, सँग। जस्तै छोसिमादा होसियार हुनु, छोसिमागे खासे हो, होसियारसँग जानुहोस्। 행복하다 खुसी हुनु, 행복하게 사세요 खुसीसँग जीवन बिताउनुहोला। चोथा राम्रो हुनु, चोखे मारहाल्के हो राम्रोसँग कुरा गर्छु। 깨끗하다 सफा हुनु, 깨끗하게 청소하세요 सफासँग बडार कुरार गर्नुहोस्। 청소를 했어요 बडार कुरार गरेँ अथवा सरसफाइ गरेँ। यसको मतलब गेले के अर्थ दियो भन्दाखेरि हुने गरी, तरिकाले, सँगले भन्ने अर्थ दिन्छ। यसैलाई एक्सन भर्बको पछाडि राखिदियो भने, गे राखिदियो भने ने भन्ने अर्थ दिन्छ। ग्रामर नम्बर 3 भिएसटीमा चानायो। चानायो हो नि, छु नि, हो नि, छु नि, छौ नि, आच्चनायो, अच्चनायो, हेच्चनायो, एनी, रेनी पास्ट टेन्स हो। लकचनायो, उल्कचनायो, रिउल कचनायो, उल्कचनायो भनेको ने हो नि, ने छु नि भन्ने अर्थ दिन्छ। अब वाक्यबाट बुझौँ। मक्ता खानु, दादो मक्चनायो म पनि खान्छु नि। नेगा फाबुल मगच्चनायो मैले भात खाएँ नि। छदो मगुल कचनायो म पनि खाने हो नि। Present, past, future. 2 सिधा भनेको आराम गर्नु। छदो सिचनायो म पनि रेस्ट लिन्छु नि। छदो सियचनायो मैले पनि आराम गरेँ नि, म पनि बिदामा बसेँ नि भन्दा नि हुन्छ। 3 खोङबुहादा अध्ययन गर्नु। छदो खोङबुहाचनायो म पनि पढ्छु नि, अध्ययन गर्छु नि। छेगा मानी खोङबु हेच्चनायो मैले धेरै पढेँ नि, धेरै अध्ययन गरेँ नि। Past tense. खादा जानु। छदो खाचनायो, खाजानायो म पनि जान्छु नि। छदो खाच्चनायो म पनि गएँ नि। 5 चोत्था राम्रो हुनु। एडजेक्टिभ भर्बमा चोच्छनायो राम्रो छ नि।
पास्ट टेन्समा 좋았잖아요, राम्रो थियो नि, 이런 식으로 प्रयोग गर्न सकिन्छ। अब अर्को ग्रामर छ VSTमा आ 놓아요, 어 놓아요, 해 놓아요। एर रेर राख्छु। 놓았어요, एर रेर राखेँ। 놓을게요, एर रेर राख्नेछु। 놓아야, एर रेर राखेमा। जाउँ 만들다 बनाउनु। 밥을 만들어 놓아요, म खाना बनाइराख्छु। 2 만들다, 밥을 만들어 놓았어요, मैले खाना बनाएर राखेँ। 3 밥을 만들어 놓을게요, भात बनाइराख्नेछु। 만들다, 밥을 만들어 놓아야 해요, भात बनाएर राख्नै पर्छ। यसरी प्रयोग गर्छौँ। अब 2मा जाउँ हामी 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो। 우리 공장에서 हाम्रो फ्याक्ट्रीमा 일할 때 काम गर्दाखेरि 다음 사항을 지켜야 합니다. तल दिएका कुराहरू राम्रोसँग पालना गर्ने गर्नुपर्छ। 우선 पहिलो, 안전을 위해 सुरक्षाको निमित्त 작업복을 입어야 합니다. काम गर्दा लगाउने ड्रेसहरू लगाउनु पर्छ। 그리고 अनि 근무 중에는 कामको समयमा 개인적인 전화나 व्यक्तिगत फोन 불필요한 이야기를 하면 안 됩니다. अनावश्यक गफगाफ गर्ने फोनहरू चलाउने गर्नु हुँदैन। एन्सर हो 3 직장의 규칙, 규칙 भनेको कार्यस्थलको नियम। 1 직장의 안전 भनेको कार्यस्थलको सुरक्षा। 2 직장의 동료 भनेको कार्यस्थलका सहपाठीहरू। 4 직장의 발전 भनेको कार्यस्थलको विकास अथवा कम्पनीको विकास। नम्बर 2 직장 생활을 할 때는 कार्यस्थलको जनजीवन अथवा कम्पनीमा काम गर्दाखेरि 단정한 옷차림을 해야 합니다 भनेको चिटिक्क पारेर कपडा लाउनुपर्छ अथवा गेटअप राम्रोसँग गर्नुपर्छ। 보통 प्राय 사무실에서 अफिसमा 일하는 काम गर्ने 사람은 मान्छेले 양복이나 सुट 정장을 입고 फर्मल लुगाहरू लगाएर 넥타이를 맵니다, नेकटाई बाँध्ने गर्नुपर्छ। 공장에서는 फ्याक्ट्रीमा 근무하는 사람은 फ्याक्ट्रीभित्र काम गर्ने मान्छेहरूले चाहिँ 근무복이나 काम गर्दा लाउने कपडा 작업복을 입습니다 भनेको त्यो ड्रेसहरू युनिफर्महरू के हो त लगाउनु पर्छ। 이때 यो बेला यो लगाएको बेला 점퍼의 지퍼를 올리는 것이 좋습니다. ज्याकेटको चेन चाहिँ माथि सार्नु राम्रो हुन्छ। एन्सर हो 1 근무 복장। 근무 복장 भनेको काम गर्दा लगाउने कपडा। 2 근로계약 श्रम सम्झौता। 근무 장소 काम गर्ने ठाउँ। 근무 시간 काम गर्ने समय। 3 제가 일하는 작업장에서 मैले काम गर्ने ठाउँमा 기계 소리가 매우 시끄럽습니다। 시끄럽습니다 भनेको धेरै हो हल्ला गर्छ। 소음이 심한 곳에서 आवाज धेरै आउने ठाउँमा 오래 일하면 लामो समय काम गर्यो भने 귀가 나빠집니다। कान धेरै खराब हुन्छ। 그래서 반드시 보호용을 착용해야 합니다 भनेको अनिवार्य सुरक्षाका साधनहरू लाउनुपर्छ। एन्सर हो 2 귀 덮개 कानमा लाउने कान छोप्ने। 보안면 सुरक्षित मकुन्डो। 안전모 सुरक्षित हेलमेट। 안전화 सुरक्षित बुट। 4 나는 여기서 일한 지 म यहाँ काम गरेको 1년이 됐습니다। वर्ष दिन भयो। 일할 때 काम गर्दाखेरि 소음이 너무 심해서 आवाज धेरै आउने भएकोले 보호구를 꼭 쓰지 않으면 सुरक्षाका साधनहरू अनिवार्य लगाएन भने 귀에 कानमा 문제가 생길 수 있습니다। समस्याहरू आउन सक्छ। 그래서 त्यसैले 매일 일하기 전에 सधैँ काम गर्न अघि 보호구를 착용하고 सुरक्षित साधनहरू लगाएर 작업을 시작합니다। काम सुरु गर्नुपर्छ। एन्सर हो 2 귀마개 कानमा लगाउने ठेडी। 5 일할 때는 काम गर्दाखेरि 단정하게 옷을 입습니다। चिटिक्क पारेर कपडा लगाइन्छ। 사무실에서는 अफिसमा 주로 प्राय 정장을 입고 फर्मल लुगा लाइन्छ। 공장에서는 फ्याक्ट्रीभित्र चाहिँ 주로 प्राय 작업복을 입습니다। युनिफर्महरू लाउने गरिन्छ। 단추는 모두 채워야 합니다। टाँक सबै के हो त लगाउनुपर्छ। एन्सर हो 2, खुन्मो फोक्चाङ। 6. 귀마개를 낄 때는 कानमा ठेडी लगाउँदाखेरि 먼저 पहिले 귀마개를 작게 만듭니다. ठेडीलाई सानो बनाइन्छ। 그 다음에 त्यसपछि 귀에 कानमा 귀마개를 भनेको कानको ठेडीलाई 완전히 밀어 넣습니다. पूर्ण रूपमा ठेलेर राखिन्छ। किन्हु अड्काएपछि या लगभग 15초 정도, 15초 정도 누릅니다 भनेको 15 सेकेन्ड जति घुमाइन्छ। एन्सर हो 3, नो 4। 보호구 착용 방법, सुरक्षाका साधनहरू लगाउने तरिका। सुरक्षाका साधनहरू लगाउने तरिका। 8। 같은 직장이나 같은 부문에서 함께 일하는 사람, एउटै कारखाना अनि एउटै डिपार्टमा काम गर्ने साथी। एन्सर हो 1, 직장 동료, सँगै कारखानामा काम गर्ने साथी। 직장 상사, कारखानाका ठुला बडाहरू। 반 친구, एउटै क्लासमा पढ्ने साथी। 동갑 친구, एउटै उमेरको साथी। 9। 저는 경성회사에서 과장으로 일하고 있습니다. म 경성 कम्पनीमा 과장को पदमा काम गर्दैछु। 저보다 मभन्दा 더 선배인 अझ सिनियर 상사들이 있는데 सिनियर ठुला बडाहरू छन् कि 부장님과 차장님이 있습니다 भनेको 부장님 र 차장님 हुनुहुन्छ। एन्सर 2, 직장 상사 भनेको कारखानाका ठुला बडाहरू, 직장 동료 भनेको कारखानाका सहपाठीहरू, 직장 친구 भनेको कारखानाका साथीहरू, 직장 호칭 भनेको कारखानाको सम्बोधन। एन्सर हो 2। अब तलतिर यहाँ दिएको जति पनि छ यो सबै के अरे त्यो पाठमा भएको कुरा हो। जस्तै 회사, 학교, 병원, company, school, hospital आदिमा भित्रै हुने रेस्टुरेन्टलाई के भन्छ? खुने सिक्ताङ, क्यान्टिन, सर्टकटमा भन्छु है। 2। 음식을 나누어 주는 곳입니다. क्यान्टिनमा खाना बाँड्ने ठाउँलाई के भन्छ? 배식대, खाना सर्भिस गर्ने ठाउँ। 3। 음료나 물을 마실 수 있는 곳입니다. सार्वजनिक ठाउँमा पानी अथवा पेय पदार्थहरू पिउने ठाउँ, यो विशेष गरेर क्यान्टिनमा हुने गर्छ। 식수대, 식수대। 4। 식사를 마친 후 भनेको खाना खाइसकेपछि खाएको थाल बटुकोहरूलाई चाहिँ राख्ने ठाउँ 대식구, खाना खाइसकेपछि भाँडाकुँडा के हो त राख्ने ठाउँ। 5। 일정 기간 동안 제공될 음식의 메뉴를 미리 정리한 표입니다. आज के खाना खाने हो, भोलि के खाना दिने हो, त्यो बारे क्यान्टिनमा खानाको आइटम बारे लेख्ने टिकट 식단표। 6। खाना खाँदाखेरि प्रयोग गर्ने टिकट हो। यो टिकट भएमा खाना खान पाइन्छ, 식권 भन्छ। 식권 विशेष गरेर क्यान्टिनमा प्रयोग गरिन्छ। 7। 식판। 8। 전기를 이용하여 열을 내어 भनेको बिजुली प्रयोग गरेर तातो बनाउने, कोठाभित्र टेम्परेचर बढाउने, तातो बनाउने सामग्रीलाई भन्छ 전기 난로, विद्युतीय हिटर। 9। इलेक्ट्रिक बेडलाई 전기 장판 भनिन्छ। इलेक्ट्रिक बेडलाई 전기 장판 भनिन्छ। 10। कोठा 냉방 है, यो प्राय 냉방 장치입니다 भनेको एयरकन है, कोठा चिसो बनाउने। अनि फोहोर हावाहरूलाई बाहिर फालेर बाहिरको हावा भित्र के अरे प्रसारण गर्ने शुद्ध हावा बनाउने मेसिनलाई के भन्छ? 환풍기 भनिन्छ। 환풍기। कम्पनीभित्र एकछिन कामदारहरू आराम गर्नको लागि बनाइएको कोठा 휴게실, 휴게실। हवस् त, धन्यवाद। यो पढ्नुहोला सबै परीक्षामा सम्भावित कुराहरू।